एमाले अध्यक्ष ओलीले सहमतिको नाममा मृत्युको आँसु बेच्न थाले, मेरो उम्मेदवारी कायम छ भन्दै कड्किए एमाले नेता घनश्याम भुसाल। काङ्ग्रेसको इलाम जिल्ला सभापतिमा देउवा पक्ष डम्बर खड्का निर्वाचित। ओलीले एमालेको नाम र चुनाव चिन्ह बजाएर जनता लोभ्याउँदै हिँडे भन्दै कड्किए विरोध खतिवडा। भीम रावल सहमतिमा आए वरिष्ठ उपाध्यक्ष पद दिने एमाले अध्यक्ष ओलीको प्रस्ताव। कालापानी फिर्ता ल्याउने ओलीको भाषणमा भारतीय मिडियाको आपत्तिजनक। माओवादी केन्द्रको पालिका सम्मेलन सम्पन्न, आज आइतबार नेतृत्व चयन भइसक्ने निर्णय। अबको चुनावमा माओवादी एक नम्बर पार्टी बन्छ भन्दै माओवादी नेता मन्त्री पम्फा भुसालको चेतावनी। डडेलधुरा विवादले काङ्ग्रेसमा भाँडभैलो मचियो, निर्वाचन समिति संयोजकले फेरि दिए राजीनामा। नेपाली काङ्ग्रेस इलाम सभापतिमा देउवा निकट डम्बर खतिवडा निर्वाचित। काठमाडौँ उपत्यकाका अदालतमा भोलि पर्सि पनि बारको धरना बस्ने निर्णय, सोमबार भोलि थप निर्णय लिने। 301 केन्द्रीय सदस्य, 19 पदाधिकारी र विभिन्न आयोगका अध्यक्षहरूको सर्वसम्मत सूची तयार। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईंको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा एमालेको उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका प्रभावशाली नेता घनश्याम भुसालले सहमतिको नाममा केपी ओलीको मृत्युको आँसु बेच्न थालेको आरोप लगाएका छन्। विधान महाधिवेशनदेखि आजसम्म ओलीले आफ्नो आयुको कुरा गरेर मृत्युको आँसु बेच्ने काम गरेको उनको आरोप रहेको छ। दर्शकबिन चितवनमा जारी नेकपा एमालेको दशौं महाधिवेशनको बन्द सत्रबाट बाहिर निस्कने क्रममा लोकान्तसँग कुरा गर्दै भुसालले आफ्नो उम्मेदवारी कायम रहने बताएका हुन्। सहमतिको नाममा ओलीले मृत्युको आँसु बेच्न थाल्नुभयो र हाल उहाँले निर्णय गरेको र मेरो उम्मेदवारीमा फरक पार्दैन भन्दै भुसालले यस्तो प्रतिक्रिया दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले ल्याउने सहमतिको लिस्टमा आफ्नो नाम उपाध्यक्षमा परेमा चित्त बुझाउने, अन्यथा प्रतिस्पर्धा गर्ने भुसालले चेतावनी समेत दिएका छन्। बन्द सत्रले पदाधिकारी र केन्द्रीय सदस्यको सूची बनाउने जिम्मा ओलीलाई दिएको थियो भने ओलीलाई अधिकार दिएकोमा भीम रावलले आपत्ति समेत जनाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल काङ्ग्रेस इलामको जिल्ला सभापतिमा संस्थापन पक्ष डम्बर खड्का निर्वाचित भएका छन् भने खड्काले संस्थापन इतर पक्ष भेषराज आचार्यलाई पराजित गरेर सभापति बाजी मारेका हुन् भने यसअघि वरिष्ठ नेता रामचन्द्र पौडेल निकट हिमाल कर्माचार्य सभापति रहेको इलाम अब सभापति शेरबहादुर देउवा पक्ष खड्कामा आएका छन्। दर्शकबिन यसै क्रममा सुरुका जिल्ला सभापतिका लागि डम्बर खड्का, भेषराज आचार्य र हिमालय कर्माचार्य र केशव थापाको सभापतिमा चर्चा समेत चलेको थियो भने मनोनयनको अन्तिम समयमा कर्माचार्य र थापाले खड्कालाई सघाएका थिए। पौडेल पक्ष कर्माचार्य र देउवा निकट थापाले खड्कालाई सघाएपछि आचार्य पराजित हुन पुगेका हुन् भने हिजो शनिबार अपराह्न सार्वजनिक मत परिणाम अनुसार खड्काले 935 मत ल्याएका थिए भने आचार्यले 775 मत पाएका छन् भने इलामका निर्वाचन अधिकृत रमेश जोशीका अनुसार 160 बढी ल्याएर खड्का सभापति निर्वाचित भएका छन्। जिल्ला सभापतिमा भने आचार्य समूहका खगेन्द्र देवान र विष्णु सुब्बा र विजयी भएको जोशीले रातो पार्टीलाई जानकारी समेत दिएका थिए।
अब लागौँ अर्को समाचारतर्फ। एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य तथा स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले केपी शर्मा ओली र एमाले कम्युनिस्ट नभएको बताएका छन्। दर्शकबिन, नेकपा एकीकृत समाजवादीको गोदावरी नगर कमिटी घोषणा तथा शपथ ग्रहण समारोहमा बोल्दै खतिवड़ाले उनीहरू आफै सिद्धान्त, विचार र निष्ठा सकेकाले नाम चुनाव चिन्ह मात्रै भजाएर जनता लोभ्याउँदै हिँडेको बताएका छन्। भाडाका मान्छेको ताली ल्याएर ओलीको पूजा गरेर कम्युनिस्ट आन्दोलन नजोगिने समेत बताएका छन् भने नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा ललितपुर 6 इन्चार्ज अमृत तिमल सेनाले कम्युनिस्ट पार्टी बुझेर एमालेमा लागेकाहरू भिडको पछि लागेर राजनीतिमा आत्महत्या गर्नुभन्दा कम्युनिस्ट आन्दोलन जोगाउन एकीकृत समाजवादीमा आकर्षित भएको बताएका छन्। विगतमा एमालेको नेतृत्व गरेर सबै नेताहरू एमालेमै रहे पनि गलत प्रचार र विभाग व्यवहारका कारण एमालेमा नेता गए पनि कार्यकर्ता र जनता सही विचार छान्ने अवस्थामा रहेको उनले बताएका छन्। दक्षिणपन्थी विसर्जनबाट कम्युनिस्ट आन्दोलनको विचलनका विरुद्ध विद्रोह गर्दै एकीकृत समाजवादीमा रहेकाहरू भुसले छोपिएका हिरा र भएको भन्दै एकीकृत समाजवादीले कम्युनिस्ट आन्दोलनमा लागेको ग्रहण हटाएर समृद्ध र समाजवादको लक्ष्य हासिल गर्ने समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेता भीम रावल सहमतिमा आए वरिष्ठ उपाध्यक्ष दिने प्रस्ताव गरेका छन्। रावलले उपाध्यक्ष पद नछाडेपछि ओलीले उनीसँग छलफल गरेका थिए भने यसै क्रममा ओलीले छलफलमा रावल सहमतिमा आए वरिष्ठ उपाध्यक्ष दिन सकिने प्रस्ताव राखेको नेकपा एमालेका एक पदाधिकारीले जानकारी गराएका छन्। ओलीले आफू बसेको होटल सफारी पार्कमा नेताहरूसँगको भेटलाई तीव्रता दिएका छन् भने दशौं महाधिवेशनमा रावलले अध्यक्ष पदमा उम्मेदवारी समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भाषणप्रति भारतीय मिडियाले आपत्ति जनाएको छ भने कालापानी लिपुलेखका विषयमा ओलीले विवादित बयान दिएको भन्दै भारतीय मिडियाले यसलाई बिग्रेको बोलीको संज्ञा दिएको छ। दर्शकबिन, भारतीय मिडिया अमर उजालाले नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाइप्रति आपत्ति जनाएको हो भने यस मिडियाले समाचारमा लेखेको छ, नेपालका पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका सीपीएन-युएमका अध्यक्ष केपी शर्मा ओलीले भारतसँगको सीमा विवादबारे विवादित बयान दिएका छन् भने उनले आफ्नो पार्टी सत्तामा गएमा भारतसँग लिपुलेख, कालापानी र लिम्पियाधुरा वार्ताको माध्यमबाट फिर्ता लिने बताएका छन् भने उसले समाचारको शीर्षकमा लेखेको छ, नेपाल के पूर्व प्रधानमंत्री के बिगड़े बोल का कहा वार्ता के जरिए भारत से वापस से लेंगे लिपुलेख, कालापानी और लिम्पियाधुरा। र अध्यक्ष ओलीले शुक्रबार चितवनमा एमालेको 10औं महाधिवेशन उद्घाटन समारोह। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रको पालिका स्तरीय अधिवेशन देशैभर सम्पन्न भएको छ भने पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज सर्दनका माध्यमबाट एकै पटक देशैभरका पालिकाको अधिवेशन उद्घाटन गरेका छन्। अधिकांश स्थानमा उद्घाटन सत्र सम्पन्न गरेर नेतृत्व चयनको प्रक्रिया चलिरहेको माओवादीका केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। उनका अनुसार धेरैजसो जिल्लाका पालिकामा सर्वसम्मत तरिकाले नेतृत्व चयन भएको र केहीमा स्वास्थ्य प्रतिस्पर्धाबाट पनि निर्वाचित भएका छन्। आज आइतबारसम्ममा सबै पालिकाको नेतृत्व चयन भइसक्ने उनले जानकारी दिएका छन् भने उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहमा पनि उद्घाटन सत्र सम्पन्न भई नेतृत्व चयनको प्रक्रिया चलिरहेको र माओवादीले पालिका स्तरीय सम्मेलनमा नेता, कार्यकर्ता र नागरिकको सक्रिय सहभागिताले आफूहरूलाई उत्साहित बनाएको बताएका छन्। हिजो शनिबार दिनभर ललितपुरका विभिन्न पालिकाहरूको अधिवेशनमा सक्रिय रहेका माओवादी नेत्री पम्फा भूषालले सम्मेलनको पार्टीमा नयाँ आभार पैदा भएको प्रतिक्रिया समेत दिएकी छिन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत 35 जिल्लाको अधिवेशन सकिएको छ भने अन्य जिल्लामा अधिवेशन जारी रहेको छ। केन्द्रीय महाधिवेशनका लागि अब 13 दिन मात्रै बाँकी छ भने यसै क्रममा तर क्रियाशील सदस्यताको विवाद समाधान गरी महाधिवेशनमा होमिँदा विभिन्न जिल्लाको अधिवेशन विवाद स्तरमा बनिरहेको छ। यही मध्येको एक हो डडेलधुरा। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा देउवा पक्षले एकलौटी रूपमा अधिवेशन गरेको भन्दै जिल्ला सभापति कर्णबहादुर मल्ल सहित नेता कार्यकर्ता केन्द्रीय कार्यालयमा 11 दिनदेखि रिले अनसनमा बसेका छन्। तर उनीहरूको मागबारे अहिलेसम्म कुनै सुनवाई भएको छैन भने बरु जिल्ला सभापति मल्ल सहित बहुमत सदस्यको अनुपस्थितिमा देउवा पक्षले जिल्ला अधिवेशन नै सम्पन्न गरिसकेको छ। अधिवेशनको सभापति देउवा उनकी पत्नी आरजु राणा सहितलाई केन्द्रीय महाधिवेशन प्रतिनिधि समेत चयन गरिसकेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाल बार एसोसिएसन अध्यक्ष चण्डेश्वर श्रेष्ठले काठमाडौँ उपत्यकाका अदालतमा 2 घण्टाको धरना कार्यक्रम निरन्तर कायम रहेको बताएका छन्। उनका अनुसार आज आइतबार सोमबारसम्म धरना कार्यक्रम निरन्तर रहने बताएका हुन् भने यसै क्रममा भोलि सोमबार बैठक बसेर थप निर्णय गरिने उनको भनाइरहेको छ। श्रेष्ठका अनुसार जिल्ला र उच्च अदालतको हकमा त्यहाँको बारले आफू अनुकूल विरोधका कार्यक्रम गर्ने र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै देशभरका वकिलहरू निरन्तर आन्दोलनमा रहेको बताएका छन्।